साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामी आजको यस भिडियोमा शेयर मार्केटमा बिग प्लेयर छिरेको कसरी थाहा पाउने त, अथवा स्मार्ट मनी छिरेको हामी कसरी थाहा पाउँछौँ त शेयर मार्केटमा? हामी सबैजना चाहिँ शेयर मार्केटमा खेलाडी छिरो खेलाडी छिरो भन्छौँ, अथवा खेलाडी छिरेको चाहिँ स्क्रिप्ट हामी चाहिँ किन भन्छौँ, तर यो कसरी थाहा पाउने त भन्ने कुरा आजको यस भिडियोमा हामी तपाईहरुसँग प्रस्तुत गर्दैछौँ। त्यसो हुँदा यदि तपाईलाई लाग्छ कि कसरी थाहा पाउन सकिन्छ त शेयर मार्केटमा बिग प्लेयर छिरेको अथवा खेलाडी छिरेको, स्मार्ट मनी छिरेको छिरेन कसरी थाहा पाउने त भनेर तपाईँ सोचिरहनु भएको छ भने आजको यस भिडियो तपाईँको लागि हो साथी हो। त्यसो हुँदा अब सुरु गरौँ आजको हाम्रो यस भिडियो, बजारमा खेलाडी छिरेको कसरी थाहा पाउने। साथीहरू, शेयर मार्केट, शेयर बजार जहाँ खेलाडीहरूले नै खेल्ने गर्दछन् र कोही कोही स्क्रिप्टहरू यस्तो हुन्छन् जसको फन्डामेन्टल एकदम विक हुँदा पनि, फन्डामेन्टल यसो हेऱ्यो भने एकदम कमजोर हुँदा पनि, त्यसको अर्निङ पेयर सेयर, त्यसको इपिएस होइन, त्यसको नेटवर्थ सबै कमजोर हुँदा पनि प्राइस एकदम हाई पुगिरहेको हुन्छ, एकदम प्राइस टुप्पोमा पुगिरहेको हुन्छ होइन। त्यो किन त्यस्तो पुग्छ त भनेपछि त्यो चाहिँ केही निश्चित प्लेयरहरूले अर्थात् स्मार्ट मनीहरूले खेल्दै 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 माथि पुगेको हो। जस्तै तपाईँ हामीले भर्खरै भोग्यौँ नेपाल फाइनान्स, त्यो चाहिँ 300 350 को रेन्जमा रहिरहेको चिज र यो अघिल्लो बुलमा पनि 660-70 भन्दा माथि नगएको जुन स्क्रिप्ट थियो त्यो चाहिँ अस्ति भर्खर के भयो भनेपछि रेगुलर बढ्दै बढ्दै 27 28 झन् 3000 को रेन्जमा पुर्याइदियो। हो, यसरी कुनै पनि स्क्रिप्टमा चाहिँ तपाईँको चाहिँ खेलाडी छिरेको, स्मार्ट मनी छिरेको अथवा बिग प्लेयर छिरेको कसरी थाहा पाउने त भन्ने कुरा तपाईँहरूसँग प्रस्तुत गरेको क्रममा के छ त भने हामी पहिलो कुरो हामीले के हेर्छौँ भनेपछि भोल्युम हेर्छौँ। हेर्नुहोस् है, होइन, हामीले के गर्नु पर्छ त भनेपछि खेलाडी छिरेको हो कि होइन अथवा स्मार्ट मनी आयो कि आएन भनेर हेर्नको निम्ति त्यो स्क्रिप्ट, जुन स्क्रिप्ट तपाईँ हेर्दै हुनुहुन्छ त्यस स्क्रिप्टको भोल्युम हेर्छौँ। सबभन्दा पहिला हामी भोल्युम कति आइरहेको छ त। जस्तै नर्मली साधारणतया 5000, 10,000, 20,000 कितासम्म चाहिँ होइन कारोबार भइरहने सेयर एकै तालमा हेर्नुहोस् है, एकै पटकमा तपाईँ चाहिँ लाखौँको चाहिँ किता चाहिँ कारोबार हुन थाल्यो भने तपाईँले थाहा पाउनुहोस् कि त्यहाँ चाहिँ के भयो भनेपछि स्मार्ट मनी छिर्यो, अर्थात् खेलाडी छिर्यो, बिग प्लेयर छिर्यो। किन? किनकि नर्मल्ली साधारणतया 5000 अथवा 10,000 अथवा 20,000 सम्म तपाईँको चाहिँ कारोबार भइरहेको हो सेयर एकैचोटि 1 लाख किता चाहिँ कारोबार हुनु भनेको त्यो सानोतिनो कुरा होइन, त्यो नर्मल त्यो चाहिँ रिटेलरले गर्न सक्ने कुरा होइन। त्यो हेर्नुहोस् है, रिटेलरले तपाईँ चाहिँ एकै तालमा चाहिँ लाखौँ किता तपाईँको चाहिँ उठाउन सक्दैन। त्यो चाहिँ कसले उठाउने हो त भनेपछि तपाईँ चाहिँ त्यो चाहिँ बिग प्लेयरहरूले उठाउने हो। त्यसो हुँदा हामीले के गर्नु पर्छ त भनेपछि तपाईँ चाहिँ पहिलो फर्स्ट कुरो जुन स्क्रिप्ट तपाईँ हेर्दै हुनुहुन्छ त्यो स्क्रिप्टको नर्मल्ली साधारणतया कति किता कारोबार भइरहेको छ अरू दिनमा र एकैचोटि त्यसमा चाहिँ भोल्युम कति आयो भनेर तपाईँले हेर्नुपर्ने हुन्छ र भोल्युमको आधारमा तपाईँले थाहा पाउन सक्नुहुन्छ कि खेलाडी छिरियो कि छिरेन भन्ने कुरा है। अनि दोस्रोमा के छ त भनेपछि मार्केट डेप्थ। तपाईँ चाहिँ मार्केट डेप्थमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ मार्केट डेप्थमा के हुन्छ भनेपछि एकातिर सेलर हुन्छन्, एकातिर बायर हुन्छन्। हो, त्यो मार्केट डेप्थमा गएर तपाईँले के हेर्न सक्नुहुन्छ त भने तपाईँ चाहिँ जुन बायर साइडमा हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँ कति किताको डिमान्ड छ त। यदि त्यता तपाईँ चाहिँ लाखौँको किताको डिमान्ड छ र यता तपाईँ जुन सेलरको जुन साइड हुन्छ त्यसमा चाहिँ तपाईँ चाहिँ ठिकै खालको सेलरहरू आइरहेको छ भने तपाईँ सम्झिनुहोस् त्यहाँ के भयो भनेपछि त्यहाँ चाहिँ बिग प्लेयर छिर्यो, त्यहाँ खेलाडी छिर्यो। तपाईँले त्यसरी मार्केट डेप्थबाट पनि होइन तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ खेलाडी छिरेको कुरा। नम्बर एकमा भोल्युमहरू थाहा पाउनुभयो, भोल्युम हाई एकतालमा चाहिँ अचानक भोल्युम बढ्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँबाट थाहा पाउन सक्छौँ। अर्को तपाईँ चाहिँ मार्केट डेप्थमा गएर त्यहाँ चाहिँ कति अर्डर गरिरहेको छ त होइन, नर्मली अर्डर कति हुन्थ्यो, अहिले अर्डर कति आयो होइन। यता चाहिँ लाखौँको किताबमा चाहिँ अर्डर हुने, यता चाहिँ सेलिङ प्राइसमा तपाईँ चाहिँ सेलिङ साइडमा चाहिँ नर्मली यस्तै चाहिँ थोरै थोरै सेलिङ आइरहने हो भने त्यहाँ सम्झिनुहोस् तपाईँ त्यहाँ चाहिँ के भयो भनेपछि बिग प्लेयर छिर्यो, स्मार्ट मनी छिर्यो। अनि अर्को 3 नम्बरमा के छ त भनेपछि कुनै पनि कम्पनीको शेयर हेर्नुहोस् है, कुनै पनि कम्पनीको शेयर बिना न्युज हैन, बिना समाचार हैन, बोनस दियो भने पनि समाचार छैन, हेर्नुहोस् है, हैन, त्यसको तपाईँ चाहिँ क्वार्टरली रिपोर्ट अथवा तपाईँ चाहिँ त्यसको चाहिँ इयरली रिपोर्ट पनि आएको छैन, डिभिडेन्ड दियो भन्ने हल्ला पनि छैन, केही पनि छैन न्युज। तर एकैचोटि तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ हाई भयो, एकैताल मार्केट भाग्यो, अप भयो भने तपाईँ सम्झिनुहोस् त्यहाँ के भयो भनेपछि त्यहाँ चाहिँ स्मार्ट मनी छिर्यो, बिग प्लेयर छिर्यो। नभए तपाईँ चाहिँ कुनै पनि चाहिँ न्युज नआइकन त्यहाँ चाहिँ बोनस दिने न्युज होला, त डिभिडेन्ड दिने न्युज, मतलब पोजिटिभ सकारात्मक न्युज, सकारात्मक समाचार कुनै पनि नआइकन एकैताल कुनै पनि कम्पनीको सेयर ऱ्यापिडली अप हुँदैन हो। यी विभिन्न किसिमको समाचारहरू बाहेक नै, समाचार नआइकन पनि तपाईँ चाहिँ कुनै पनि सेयर तपाईँ चाहिँ ऱ्यापिडली दौडिन्छ भने, भाग्छ भने सम्झिनुहोस् त्यहाँ के भयो भने त्यहाँ त तपाईँ चाहिँ बिग प्लेयर छिर्यो, स्मार्ट मनी छिर्यो। यसरी पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ कि त्यहाँ चाहिँ बिग प्लेयर छिर्यो अर्थात् खेलाडी छिर्यो भन्ने कुरा। अनि अर्को कसरी थाहा पाउन सकिन्छ त भने कुनै पनि सिङ्गल ट्रेडमा हैन, कुनै पनि सिङ्गल ट्रेडमा तपाईँले चाहिँ 50,000, 1 लाख, 2 लाख कितासम्म तपाईँ चाहिँ अर्डर छ भने, बाइङ साइडमा बाई गर्न खोजिरहेको छ भने तपाईँ सम्झिनुहोस् त्यहाँनिर के भयो भनेपछि बिग प्लेयर छिर्यो, स्मार्ट मनी छिर्यो, खेलाडी छिर्यो। त्यहाँ चाहिँ बिस्तारै बिस्तारै के गर्न थाल्यो भनेपछि त्यहाँ चाहिँ बिग प्लेयरहरूले कम्पनीको सेयरहरू उठाउन थाल्यो, अकुमुलेसन हुन थाल्यो। तपाईँ यसरी थाहा पाउन सक्नुहुन्छ। चाहिँ त्यो सानोतिनो कुरा होइन, एउटै ट्रेडमा, सिङ्गल ट्रेडमा 50,000, 1 लाख, 2 लाख किता तपाईँ उठ्नु भनेको त्यो किता मात्रै होइन नि, त्यो त भोल्युम पैसाको कुरा हो नि त्यो त होइन। 50,000 किता मात्रै हो, 50,000 कितालाई पर्ने पैसा कति हो? 1 लाख किता मात्र हो, 1 लाख कितालाई पर्ने पैसा कति हो भनेपछि हो त्यो पैसा भित्रिनु भनेको चाहिँ होइन, त्यो सानोतिनो खेलाडीले अथवा रिटेलरले त्यो खालको भोल्युम तपाईँ चाहिँ उठाउन सक्दैन, त्यो खालको तपाईँ चाहिँ लगानी आउँदैन मार्केटमा। त्यसो हुँदा यदि सिङ्गल ट्रेडमा, एउटा सिङ्गल ट्रेडमा तपाईँको 50,000, 1 लाख किता तपाईँको अर्डर आइरहेछ र त्यही ढङ्गले तपाईँ चाहिँ सप्लाई भइरहेछ र किनिरहेको छ, उठाइरहेछ भने तपाईँ सम्झिनुहोस् त्यहाँ चाहिँ बिग प्लेयर इन्ट्री भयो। बिग प्लेयरले अब के गर्दैछ भनेपछि बिस्तारै बिस्तारै सेयर चाहिँ उठाउँदैछ, जम्मा गर्दैछ। यसरी तपाईँ चाहिँ थाहा पाउन सक्नुहुन्छ चाहिँ सेयर मार्केटमा बिग प्लेयर अर्थात् स्मार्ट मनी प्रवेश भयो कि भएन, स्मार्ट मनी छिर्यो कि छिरेन भन्ने कुरा। भने अर्को चाहिँ के छ त भने तपाईँ चाहिँ स्ट्रङ सपोर्ट जोन। सेयरमा चाहिँ के हुन्छ त भनेपछि मैले तपाईँलाई भनेकै छु पहिला पनि हैन, रेसिस्टेन्स लेभल र सपोर्ट लेभल दुई खालको लेभल हुन्छन्। भने कुनै पनि स्टक, जुन तपाईँ स्टक हेर्दै हुनुहुन्छ त्यो स्टक चाहिँ कुनै पनि सपोर्ट जोनमा आएर बारम्बार के भइरहेछ भने तपाईँ चाहिँ रिजेक्ट भइरहेछ। सपोर्ट जोनमा आएर बारम्बार तपाईँ चाहिँ मार्केटलाई प्राइसले तल घट्न दिइरहेको छैन। निश्चित सपोर्ट जोनमा आएर हैन बारम्बार त्यहाँबाट मार्केट फर्किरहेको छ, त्यहाँबाट तल खस्नै दिइरहेको छैन भने तपाईँ सम्झिनुहोस् त्यहाँ के भयो भनेपछि त्यहाँ चाहिँ बिग प्लेयर छिर्यो। त्यसरी बारम्बार जुन ठाउँबाट चाहिँ रिजेक्सन भएर माथि फर्किरहेको छ, जुन सपोर्ट जोनमा तल झर्न दिइरहेको छैन भनेपछि त्यसले चाहिँ के भन्छ भनेपछि अपरेटर सपोर्ट जोनमा छौँ हामी त्यहाँ हो। त्यो अपरेटर सपोर्ट जोनमा जब चाहिँ सेयर पुग्छ त्यहाँ चाहिँ के गर्छ त भनेपछि पुरै तपाईँ चाहिँ बायरहरू हाबी हुन्छन्, ठुलो सङ्ख्यामा तपाईँ चाहिँ अर्डर राख्छन् किन्नको निम्ति र त्यहाँबाट तल झर्नै दिँदैन, उठाइदिन्छन्। भने हामी यसरी पनि के गर्न सक्छौँ भने तपाईँ चाहिँ खेलाडी छिर्यो कि छिरेन त्यसमा भन्ने कुरो थाहा पाउन सक्छौँ। हेर्नुहोस् है, नभए के हुन्छ त भने नभए तपाईँ चाहिँ जुन सपोर्ट जोन छ त्यो स्ट्रङ सपोर्ट जोनमा छौँ हामी, त्यो स्ट्रङ सपोर्ट जोनमा त तल झर्थ्यो नि त, तल झर्नै दिँदैन क्या। त्यहाँ पुग्ने बित्तिकै के गरिदिन्छ खेलाडीहरूले भनेपछि तपाईँ चाहिँ उठाइदिन्छ, तल झर्नै दिँदैन। भनेपछि हो यसरी चार पाँचवटालाई हामीले तपाईँ चाहिँ विशेष गरी यो चार पाँचवटालाई छन् त धेरैवटा छन्, तैपनि विशेष गरी हामीले हेर्नुपर्ने यो चार पाँचवटा कुरालाई हामीले चाहिँ ध्यान दिएर हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ सेयर मार्केटमा अथवा जुन स्क्रिप्ट हो त्यो स्क्रिप्टमा चाहिँ तपाईँ चाहिँ खेलाडी छिर्यो कि छिरेन भन्ने थाहा पाउन सक्छौँ। हेर्नुहोस् है, यो पाँचवटा कुरा तपाईँले यो पाँचवटा कुरामा तपाईँ ख्याल राख्नु पर्यो। यो पाँचवटा कुरा तपाईँले ख्याल राख्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि त्यसमा चाहिँ खेलाडी छिर्यो कि छिरेन भन्ने कुरा। एक नम्बर तपाईँले भोल्युम हेर्नु पर्यो, नर्मल तपाईँ चाहिँ 15-20 हजार भोल्युम आफूमा एकैजना लाख 2 लाख तपाईँ चाहिँ भोल्युम उठ्न थालेपछि त्यो नर्मल कुरा होइन नि, होइन हो। त्यो के हो त भनेपछि त्यो चाहिँ तपाईँ चाहिँ प्रवेश खेलाडी चाहिँ प्रवेश गर्यो त्यहाँ, अनि स्मार्ट मनी प्रवेश गर्यो, अनि मात्र तपाईँ चाहिँ 1-2 लाख तपाईँ चाहिँ किता उठ्ने र उठाउन सक्ने हैसियत बन्यो। नभए त त्यो नर्मली 15-20 हजार त तपाईँ चाहिँ कारोबार भइरहेको चाहिँ कम्पनीमा। अनि अर्को तपाईँले के गर्नु तपाईँ चाहिँ मार्केट डेप्थमा गएर हेर्नु पर्छ तपाईँ चाहिँ अर्डर ब्लक के छ होइन। यता तपाईँ चाहिँ सेलरी साइडमा चाहिँ तपाईँ चाहिँ हल्का फुल्का छ होइन, यता चाहिँ बाहिर साइडमा तपाईँ चाहिँ अर्डर राम्रो छ भने तपाईँ चाहिँ लाखौँ किताबमा अर्डर गरिरहेको छ भने तपाईँ सम्झनुहोस् कि त्यहाँ चाहिँ प्लेयरहरूले बिस्तारै बिस्तारै सेयर चाहिँ के गर्दैछ भनेपछि जम्मा गर्दैछ, कलेक्ट गर्दैछ। दुईटा। भने अर्को के त तपाईँ चाहिँ कुनै पनि समाचार बिना त्यसले बोनस नदिकन, डिभिडेन्ड नदिकन होइन, कुनै पनि तपाईँ चाहिँ त्यसको न्युजहरू नआइकन, सकारात्मक न्युजहरू नआइकन एकैचोटि मार्केट बढ्छ भने त्यहाँ पनि के भएको हुन्छ भनेपछि त्यहाँ पनि के हुन्छ, खेलाडी छिरेको हुन्छ। अनि अर्को तपाईँ के छ भने तपाईँ चाहिँ एउटै सिङ्गल ट्रेडमा तपाईँ चाहिँ लाखौँ किताब उठाउँछन् भने त्यहाँ पनि के भएको छ भने खेलाडी प्रवेश गरेको हुन्छ, खेलाडी मात्र त्यो खालको काम गर्न सक्छ। अनि अर्को के छ त भने तपाईँ चाहिँ स्ट्रङ सपोर्ट जोन भन्यो भने एउटा सपोर्ट जोन हुन्छ, त्यो सपोर्ट जोनले बारम्बार रिजेक्सन दिन्छ, तल जान्छ, त्यो तल झर्नै दिँदैन, तल त्यहाँ पुग्ने बित्तिकै तपाईँ चाहिँ खेलाडीले के गर्छ तपाईँ चाहिँ उठाइदिइहाल्छ, आएको जति सेयर उठाइदिन्छ, झर्नै दिँदैन। हेर्नुहोस् है, त्यहाँ चाहिँ अपरेटर सपोर्ट भन्छ त्यसलाई होइन, त्यो स्ट्रङ सपोर्ट जोन हो त्यो होइन, त्यहाँबाट खालि उठाइदिइहाल्छ। हो, यो 4-5 वटा कुरालाई तपाईँले एकदमै निहालेर हेर्नुभयो भने, ध्यान दिएर हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ कि होइन त्यो चाहिँ स्क्रिप्टमा, जुन स्क्रिप्ट तपाईँले हेर्दै हुनुहुन्छ त्यो स्क्रिप्टमा खेलाडी छिरेको छ अथवा स्मार्ट मनी प्रवेश गरेको छ भन्ने कुरा। साथीहरू, हामीले बारम्बार के भइरहन्छ तपाईँ चाहिँ होइन, हामी के सुन्छौँ भनेपछि खेलाडी छिरो, खेलाडी छिरो, खेलाडी छिरो छिरो कहाँ छिरो त त्यसो भए होइन, खेलाडी प्रवेश गर्यो, कहाँ प्रवेश गर्यो, कसरी थाहा पाउने त होइन। धेरैले भन्छन् ओ खेलाडी प्रवेश गरेको सेयर किन्नुपर्छ, खेलाडी प्रवेश गरेको सेयर किन्नुपर्छ भन्छ, तर चाहिँ खेलाडी चाहिँ कुन सेयरमा प्रवेश गर्यो त, खेलाडी चाहिँ कुनै स्क्रिप्टमा प्रवेश गर्यो त, हामी कसरी थाहा पाउने त, कसरी हेर्ने त भन्ने कुरो जहिले नै हामीलाई लागिरहन्छ नि होइन। हो भनेपछि धेरैवटा कुरा छन्, तर विशेष त यो पाँचवटा कुरा तपाईँले ख्याल गर्नुभयो भने, ध्यान दिनुभयो भने तपाईँले पक्कै थाहा पाउन सक्नुहुन्छ कि यहाँ चाहिँ अब केही हुँदैछ भन्छ नि, समथिङ is रङ भन्छ नि होइन। जुन चाहिँ एउटा निरन्तरको चाहिँ क्रियाकलाप हुन्छ, त्यो निरन्तरको क्रियाकलाप भन्दा फरक फरक खालको चाहिँ बिहेभियर देखायो बजारले भने अथवा कम्पनीले भने तपाईँलाई लाग्छ कि समथिङ is रङ, केही चाहिँ त्यहाँ भएकै छ, केही चाहिँ गलत हुँदैछ। हो, त्यसै गरी तपाईँले यो कम्पनीहरूमा पनि तपाईँ चाहिँ मैले भने तपाईँ चाहिँ भोल्युम नर्मलभन्दा बढी आइदियो, ओ त्यहाँ केही भइरहेछ, हेर्नुहोस् है होइन, मार्केट डेथमा गयो होइन, तपाईँ चाहिँ टन्नै अर्डर आएर के हुन्छ, सेलर कम छ, ओ त्यहाँ के हुँदैछ, नभए त किन त्यस्तो हुन्छ त, न्युज आएको छैन, भर्राङ दौडिन्छ, किन दौडिरहेछ त, हेर्नुहोस् है। अनि एउटा सपोर्ट लेभलबाट तपाईँ रिजेक्सन दिएको दिएछ तपाईँ हेर्नुहोस्, त्यहाँबाट तल झर्न दिँदैन, त्यहाँ पुगेर झ्याम्मै उठाइदिइहाल्छ खेलाडीहरूले। हो, किन यस्तो भइरहेछ त भनेपछि हो, यही कारणहरूले नै तपाईँ चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि होइन यो स्क्रिप्टमा चाहिँ के भएको छ भने खेलाडी प्रवेश गरेको छ भन्ने कुरा। त्यसो हुँदा साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो भिडियोलाई तपाईँले कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला। तपाईँले चाहिँ होइन सेयर किन्दाखेरि कुन खालको स्ट्राटेजी प्रयोग गरिनु भएको छ कमेन्ट गर्नुहोला, ताकि अरू अरू साथीहरूलाई पनि त्यो खालको स्ट्राटेजी फलो गर्नलाई अझ सहज होस् भन्दै साथीहरू आजको यो भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। फेरि पनि तपाईँलाई यस्तै यस्तै खालको अरू भिडियोहरू ल्याउने बाचा सहित अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।